नमस्कार, म तेज शमशेर जबरा, राष्ट्रिय स्वतन्त्र पार्टी पर्सा क्षेत्र नम्बर 1 क्षेत्रीय संयोजकको नाताले मैले फेरि पनि नारायणी हस्पिटलको विवादलाई जोडेँ होइन। अस्ति जुन मृत्यु हुनुभएको परिवारले गरेको होइन हातपातको विषयमा, तोडफोडको विषयमा चाहिँ नि अहिले पीडित पक्षका परिवार लगायतका अरूलाई समात्ने छोप्ने कुराहरू भइरहेको छ। ठिक छ, गल्ती गरेकोलाई सरकारले चाहिँ नि कानुनको दायरामा ल्याउनुपर्छ भन्ने बाटोमा म पनि छु। तर विषय के छ भने त्यो हातपात गर्ने बाध्य चाहिँ कसले बनाएको भन्ने कुराहरू पनि जोडिन्छ त्यहाँनिर। किन भने नारायणी हस्पिटलको स्थिति बारेमा त्यो चाहिँ जगजाहेर छ, कसैले भनिराख्नुपर्ने अवस्था छैन त्यहाँनिर। हामी आफैले पनि स्वयं देखेको कुरा हो। त्यो दिन दुईजना बित्नुमा पहिलो बिरामी चाहिँ नि हाम्रो इक्विपमेन्ट नभएर या चलाउने मान्छे नभएर, एउटा प्लग नभएर, प्लग है, विशेष गरी प्लगलाई जोइन गरेँ मैले, प्लग नभएर चाहिँ नि बितेको इस्यु आयो, औषधि नपाएर चाहिँ नि बितेको इस्यु आयो, समयमा डक्टर नभएर चाहिँ बितेको इस्यु आयो र सेकेन्ड मर्ने जसको अक्सिजन नभएर चाहिँ नि मृत्यु। यो अहिले आएर मैले बुझेको अनुसार अक्सिजनको लागि विगत 3-4 महिनादेखि चाहिँ नि बार्गेनिङ भइरहेको कुराहरू आयो है। अक्सिजन ल्याउनको लागि हस्पिटलका चाहिँ नि जो पनि हुनुहुन्छ त्यहाँको संयोजक भनौँ या चाहिँ नि म्यानेजमेन्ट टोलीमा यो विवाद आएको कुराहरू थाहा पाइयो, सुनियो। के यो सही हो त होइन? यसलाई भेरिफाई गर्नु पर्यो राज्यले सबभन्दा पहिला। दोषी जहिले पनि जनता मात्र हुँदैन होइन, कहिलेकाहीँ गल्ती सिनियरबाट पनि हुन्छ, राज्यबाट पनि हुन्छ, रियलाइजको पाटो हो क्या होइन, रियलाइज चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसैले अब आज जिल्ला प्रशासन कार्यालयमा सिडिओ साहबले सर्वदलीय बैठक बसाउनु भएको छ। यसमा चाहिँ नि यो हस्पिटल भन्ने कुरा कस्तो छ भने न त यो कुनै हिन्दूको, न मुस्लिमको, न सिख इसाई, यहाँ सबैजना मिलेर जानु पर्यो। यो विषयमा सबैले सेवा पाउने कुरा हो। त्यस कारण चाहिँ यसमा सबैजना मिलेर एउटा ढिक्का भएर जानु पर्यो होइन, सबैलाई चाहिन्छ है। त्यस कारण चाहिँ यो जति पनि प्रोपागान्डा भइरहेछ नारायणी हस्पिटलमा, यो चाहिँ यो व्यथिति, यसलाई चाहिँ टुङ्ग्याउनेतिर जानु पर्यो। अब फेरि फेरि कसैको बच्चा, कसैको श्रीमान, कसैको बुवा, कसैको आमा बित्ने चाहिँ सुन्न नपरोस् होइन, किनभने अति गर्नु र अत्याचार चाहिँ नगर्नु है। यो अत्याचारै भइरहेको कन्डिसन, जहिले पनि आन्दोलन गर्ने अनि डक्टरहरूले सरकारी हस्पिटल आन्दोलन गरेर बन्द गर्न पाइन्छ? हातपात हुन्छ आवेशमा, कहिलेकाहीँ तत मम हुन्छ, तर एउटा दुईजनाले गरेर त्यो चाहिँ नि दैनिक चाहिँ नि सेवा दिने हस्पिटल जस्तो कुराहरू बन्द गर्न पाइयो, सेवा दिन बन्द गर्न पाइयो? यो यसलाई के कसरी लिने राज्यले होइन? ठिक छ, उहाँहरूलाई त्यो भयो होला, त्यसको लागि सम्बन्धित निकाय छ त्यहाँ आउने होइन, चाहिँ जहाँ समस्या छ त्यहाँ समाधान छ। सेवा नै ठप्प गरेर चाहिँ त्यो समाधान हो र होइन। जस्तै हिजोबाट कतिजनाले त्यो उपचार पाएको छैनन्, अब त्यसलाई कसरी चाहिँ दिने भन्ने कुराहरूमा पनि संवेदनशील हुनु पर्यो। यसलाई किन रोक्न, यसलाई किन चाहिँ हेर्न नसक्या भन्ने कुरा एउटा क्वेसन त्यहाँ पनि छ, त्यो पनि हेर्नु पर्यो। र एकदमै सत्य तथ्य नितान्त चाहिँ यो कुराहरूमा कुनै पनि चाहिँ नि लुकाइ सिपाइ हुनु भएन, कुनै पार्टीसँग रिलेटेड हुनु भएन। यो हामी कुनै पार्टीसँग या कुनै धर्मसँग रिलेटेड राख्दैनौँ हस्पिटलको कुरामा। यो नितान्त गरिब निमुखा विपन्न परिवारका हामी लगायत सबैजना उपचार पाउने ठाउँ हो। यसमा कुनै राजनीतिक हुनु भएन, यसमा कुनै पोलिटिक्स हुनु भएन। यो चाहिँ नितान्त सेवाको उद्देश्यले चाहिँ नि खोलिएको कुरा हो। यसलाई त्यही अनुसारले नै चलाउनु पर्यो। र यदि दुईजना मान्छेको मृत्यु हुँदा यत्रो बवाल बुलन्डर हुन्छ, डाक्टर साहबहरूले चाहिँ नि आन्दोलन गर्नुहुन्छ भने यो वर्षमा त्यो हस्पिटलमा मृत्यु हुनेको सङ्ख्या कतिजना छ त्यो सबै डिटेल निकाल्नु पर्यो। के के कारणले मरेका छन् त्यो सबै हेर्नु पर्यो। इस्यु यो मात्र होइन, आजभन्दा एक वर्ष अगाडिदेखि को को मरेका छन्, किन किन मरेका छन्, के भएर बितेका छन् होइन, एक एक निकाल्नुपर्छ। यो चाहिँ नि म एकदम यो चाहिँ नि हाम्रो सिडिओ साहबलाई विनम्र अनुरोध गर्छु, यो सबै निकाल्नुहोस्। यो तपाईँ हामी सबैको जिम्मेवारीको कुरा पनि हो। भोलि गएर कोही पनि मर्नुपर्ने चाहिँ अवस्था नहोस्। सबैको चाहिँ नि शरीर हो, ज्यान हो होइन, बाँच्नुपर्छ, हामी संसार हेर्नुपर्छ, मिलेर बस्नुपर्छ। त्यस कारण चाहिँ यो विषयलाई कुनै आन्दोलनले होइन, कुनै रिसिबीले चाहिँ नि यो चाहिँ नि यसरी तरिकाले चाहिँ नि छिटो छरितो टुङ्गाउनु भन्दा पनि यसलाई व्यवस्थीकरण, यसलाई राम्रो होइन, हाम्रो सबैले उपचार पाउने बनाउनुपर्छ जस्तो लाग्छ। सो आजको निर्णयमा म आशा गर्छु चाहिँ नि हाम्रो सर्वदलीय बैठकमा यो कुराहरूलाई एकदमै ध्यान चाहिँ नि दियोस् होइन, र आउने दिनमा गरिबले या चाहिँ नि धनीले या सबैले उपचार चाहिँ नि राम्रोसँग पाउन्। यति भन्दै म बिदा हुन्छु। नमस्कार।